नमस्कार, म रामशरण वाग्ले। यो तारकेश्वर ज्येष्ठ नागरिक समिति तारकेश्वर 8 को म यो संस्थाको महासचिव हो र यो भिमासंखर महादेव मन्दिर हामीले चाहिँ यो ज्येष्ठ नागरिक समितिको आयोजनामा निर्माण गरिएको छ र यो निर्माण गर्दा सबै महानुभावहरूको ठुलो योगदान रहेको छ। हाम्रो खास गरिकन तारकेश्वर 8 र 7 मा बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूको सहयोगमा यो मन्दिरको निर्माण भएको छ र यो मन्दिर निर्माणमा यस तारकेश्वर ज्येष्ठ नागरिक समिति अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत सम्पूर्ण पदाधिकारी र यहाँ एउटा आर्थिक सरसहयोग गर्नको लागि एउटा समिति पनि हामीले निर्माण गऱ्यौँ र हामीले यो मन्दिरलाई कुनै राज्यको सहयोग, सरकारी रकमको उपयोग नगरिकन हामी सम्पूर्ण जनताको सहयोग र दानबाट यो मन्दिर र त्यसको नजिकै एउटा ज्येष्ठ नागरिक भवन पनि छ, यो भवनसँगै यो मन्दिरको हामीले निर्माण गऱ्यौँ र यहाँ सबै यहाँ त्यसको वरपर रहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यहाँका बासिन्दाहरूमा एउटा धार्मिक आस्थाका आधारमा महादेवको मन्दिर तयार गर्नुपर्छ भनेर सबैबाट एउटा जिज्ञासा उत्पन्न भएको हुनाले हामी एउटा यो ज्येष्ठ नागरिक समितिको तर्फबाट यसलाई अगुवाई गऱ्यौँ र सम्पूर्णको साथ सहयोग रहेको हुनाले यो मन्दिर हामी निर्माण गऱ्यौँ र यसका अन्तर्वस्तुहरूको बारेमा त अहिले म धेरै कुराहरू नभनौँ। यसका धेरै उकाली ओह्राली र अप्ठ्याराहरू पार गर्दै हामीले यो मन्दिर निर्माण गरेका छौँ र अब आज हामी विधिवत रूपमा आजको दिनलाई यहाँ राखेका हामीले सम्पूर्ण भगवानका महादेवको मन्दिरमा राखिएका सम्पूर्ण भगवानहरूको प्राण प्रतिष्ठाका निमित्त आजको दिनलाई ज्योतिषीय शास्त्र अनुसार आजको दिन अग्नि र रुद्री जुरेको हुनाले आजको दिनलाई हामीले उपयुक्त ठानेर आज हामी त्यो काम सम्पन्न गर्न गइरहेका छौँ र अब लगभग हामी सम्पन्न गरिसकेका छौँ। आरती पनि भइसकेको छ र भोलिका दिनहरूमा यो मन्दिरलाई राम्रोसँग सञ्चालन गर्नको लागि हामी यस तारकेश्वर ज्येष्ठ नागरिक समितिको तर्फबाट हामीले एउटा नित्य पूजा गर्ने र बिहान बेलुका यहाँको आराधना गर्ने, भगवानको सेवा गर्ने व्यक्तिहरूलाई एउटा छानेर निरन्तर रूपमा अगाडि जाने र विभिन्न पर्वहरूमा यसरी नै यस यहाँ वरपर रहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूको जमघटमा एउटा आफ्नो आस्थालाई अगाडि बढाएर लानको लागि सम्पूर्ण भक्तजनहरू यसमा दत्तचित्त हुनुहुनेछ भन्ने हामीले ज्येष्ठ नागरिक समिति अपेक्षा गर्दछ र भोलिका दिनमा सबैको सरसहयोग, आजसम्मको सहयोगको लागि हामी सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दछौँ र भोलिका दिनमा पनि पुनः यसै प्रकारले सहयोगको हामी अपेक्षा गर्दछौँ। हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार। मेरो भनाइ चाहिँ एकछिन, मेरो भनाइ पनि है, म यस संस्थाको उपाध्यक्ष। मेरो घर चाहिँ प्युठान जिल्ला भए तापनि यस ज्येष्ठ नागरिक समितिमा आएर यो तारकेश्वर नगरपालिका वार्ड नम्बर 8 को यस ठाउँमा हामी आएर यस मन्दिर निर्माणको लागि हामी सबै यहाँका स्थानीयहरू निकै परिश्रमका साथ लागि परेर 2.5 महिना, 2 महिना, 2.5 महिनाभन्दा पनि बढी पनि भएको छैन। यो निर्माण, यस मन्दिरहरू सबै हामी निर्माण गर्न सफल भयौँ। यो भगवान्को कृपाले हामी सबै चाहिँ हाम्रो श्रद्धालुहरूको चाहिँ मन जागृत भएर यो भगवान्को चाहिँ यो मन्दिर स्थापना, यो भिमासंखर महादेवको स्थापना गर्न सकेकोमा हामी सबै कृतार्थ छौँ। हस्, यहाँहरू सबैजनालाई चाहिँ सबै शुभकामना छ, सबैलाई राम्रो होस्, भलो होस्, कृपा दृष्टि परिरहेको छ सबैजनाको। यही नै धन्यवाद है।